छ र बसाइ टाढा मन टाढा नगर भेरी र कर्णाली।
तपाईले भर्खरै मात्रै हेर्नुभयो पछिल्लो समयका लोकप्रिय चर्चित गायक सुमन परियार र उनकी पूर्व पत्नी लोकप्रिय गायिका अझ भनौँ दर्शकको मन मनमा बस्न सफल गायिका शान्ति परियारको यो लाइभ दोहोरी। दर्शकवृन्द नमस्कार, उज्याली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। गोर्खा जिल्लामा जन्मिएका गायक सुमन परियार र बागलुङ जिल्लामा जन्मिएकी गायिका शान्ति परियारले झन्डै 17 वर्ष पहिला प्रेम विवाह गरेका थिए। झन्डै 12 वर्ष सँगै जीवन बिताएका यो जोडीले त्यसपछि भने विचार नमिलेको भन्दै अलग अलग बस्दै आएका थिए। उनीहरूका एक छोरा पनि रहेका छन्। हाल भने यो जोडी एक वर्ष पहिले सम्बन्ध विच्छेद गरिसकेका छन्। हाल भने पछिल्लो समयका व्यस्त गायकका रूपमा चिनिएका सुमन परियारले स्मिता परियारसँग विवाह गरेर सङ्गीत सँगसँगै आफ्नै व्यवसायमा रमाइरहेका छन्। उता शान्ति परियार भने गीत गाउन जाँदा छोरालाई अप्ठ्यारो हुने भन्दै दोहोरी छोडेर होटल व्यवसाय गरेर छोरालाई लालन पालन गरेर आमाको कर्तव्य निभाइरहेकी छन्। शान्तिले दर्जनभन्दा बढी उत्कृष्ट गीत गाएकी छन् भने कैयौँ लाइभ दोहोरी गाएकी छन्। उनले चर्चित गायक कुलेन्द्र विश्वकर्मासँग झन्डै एक वर्ष पहिला गाएको निराजाले गीत युट्युबमा 7 लाखभन्दा बढी पटक हेरिएको छ भने गायक सुमन पछिल्लो समयका व्यस्त र चर्चित गायकहरूको सूचीमा पर्छन्। उनी देशका कार्यक्रम मात्रै नभएर विदेशमा पनि आफ्नो साङ्गीतिक कार्यक्रम लिएर पुग्ने गरेका छन्। उनी केही दिन पहिले मात्रै युकेको कार्यक्रम सकेर फर्किएका थिए। अहिले भने सुमन परियार पूर्व पत्नी शान्ति परियारको लाइभ दोहोरी सार्वजनिक भएको छ। भेरी र कर्णाली बोलको गीतमा गाइएको यो दोहोरीमा शान्तिले सुमनलाई केटीसँग मात्रै हिँडिरहन्छौ भनेपछि सुमनले यस्तो भनेका छन्।
केटीहरू पछि त लाइरहन्छ, मलाई फेरि तिम्रै याद आइरहन्छ।
नि मायाकै भोग लाग्ला, कहिले निको नहुने रोग लाग्ला मेरी कर्णाली।
मलाई लयनी मायाकै भोक लाग्ला, कहिल्यै निको नहुने रोग लाग्ला भन्दै सुमनलाई गतिलो झटारो हानेकी थिइन्। उनले केही दिन पहिला दिएको केही मिडियाका अन्तर्वार्ता र उनका टिकटक भिडियोका अनुसार आफूले चाहँदा चाहँदै सुमनले नै अरू केटीसँग लागेर आफूलाई छोडेको जस्तो आशय दिइरहेकी थिइन्। यति मात्रै नभएर उनले सुमनले अहिलेसम्म 3वटी विवाह गरेको समेत आरोप लगाएकी छन्। अन्तर्वार्तामा उनले सुमनले धोका दिएको कारण कैयौँ पटक आत्महत्याको कोसिस समेत गरेको र छोराको मुख हेरेर मात्रै अहिलेसम्म बाँचेको भन्दै आइरहेकी छन्। उता सुमनले पनि एक मिडियामा अन्तर्वार्ता दिँदै शान्तिका कारणले दुःख पाएको, अहिले पनि छोराको लालन पालन आफैले गर्दै आएको र अबको दिनमा आफ्नो आफ्नो बाटो गरेर खाने, मिडियामा आएर नानाभाँती नबोल्न समेत आग्रह गरेका थिए। अहिले भने उनीहरूले गाएको दोहोरीले चर्चा पाइरहेको छ। अब आगामी दिनहरूमा पनि दोहोरी गाउने उनीहरूले बताएका छन्। दोहोरीको अन्त्यमा शान्तिले सुमनलाई सम्झाउँदै खाएका थियौ गए ज्यान जाला, जवानीलाई राम्ररी सम्हाला भन्दै गीतलाई अन्त्य गरेकी थिइन्।
ज्यान जाला जवानीलाई राम्ररी सम्हाल भेरी र कर्णाली।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै रमाइला र जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।